हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति अहिले कवाड व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले धेरै नै षड्यन्त्र र धेरै नै टिकटम गर्दा पनि बालेन शाहको इच्छा शक्ति र उनको लोकप्रियतामा कुनै कमी नआइसके पछाडि अहिले बालेन शाहले कवाडी व्यवसायीलाई व्यवस्थित गर्न खोज्दै गर्दाखेरि सरकार र पुराना पार्टीका नेताहरूले कवाड व्यवसायीहरूलाई काँधमा बोकेर बालेन शाहप्रति आन्दोलनमा उतारेका छन्। कवाड व्यवसायी आन्दोलन समितिका संयोजक रामकेवल गुप्ता त बालेन शाह र काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेलाई मार्ने र मर्ने धम्की समेत दिन थालेका छन्। बालेन शाहलाई महानगरपालिकाको कार्यालयबाट खिचेर तानेर सडकमा घिसारेर मार्ने सम्मको धम्की दिन थालेका छन्। साथीहरू, सङ्घीय राजधानी काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर विजय प्राप्त गरेका मेयर बालेन शाहले परम्परागत राजनीतिक पार्टीहरूभन्दा अलग तरिकाले काम गर्दै काठमाडौँको विकास, प्रगति, उन्नतिका साथै काठमाडौँको मौलिक परम्परा र संस्कृतिलाई जीवन्त राख्दै अहिलेका सरकार र 35 वर्षदेखि देशमा शासन सत्तामा हालीमुहाली गर्दै आएका शासक वर्गमा पनि प्रहार गर्ने गरेकाले उनी युवा वर्गमा लोकप्रिय बनेका छन्। काठमाडौँको स्वच्छता र सौन्दर्यतालाई कायम राख्नलाई उनीहरूले उल्लेखनीय काम गर्दै आएका छन्। पुराना राजनीतिक पार्टीका नेताहरूका भ्रष्टाचार, कुशासनका बारेमा प्रखर भएर बोल्ने उनी यसैका कारण पुराना पार्टीका नेता र सरकारको आँखाको कसिङ्गर बनिरहेका छन्। उनीहरूलाई असफल बनाउन अनेक टिकटम गर्दै आएको सरकार अहिलेसम्म पनि सफल भएको छैन। गत फागुनमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले भ्यू टावरको नक्सामा छेडछाड गरेर अनियमितता गरेको आरोपमा मेयर बालेन शाहले उनलाई सङ्घीय मामला मन्त्रालयमा फिर्ता पठाएका थिए। तर सरकारले बालेनलाई तह लगाउन उनलाई पुनः महानगरपालिकामा नै पठायो। यो विषयले महानगरमा निकै ठुलो विवाद भयो र महानगरको बजेट पनि एक महिना ढिलो गरी आयो। अनेक षड्यन्त्र र टिकटम गर्दा पनि बालेन शाहप्रति प्रोपोगन्डा फैल्याएर उनको लोकप्रियतामा र उनको इच्छा शक्तिमा कुनै असर नपरेपछि अहिले फेरि कवाड व्यवसायीहरूलाई उचालेर बालेन शाहप्रति खनिएको छ। साथीहरू, काठमाडौँको स्वच्छता, सौन्दर्यता र यहाँको मौलिकतालाई बरकरार राख्न कवाड व्यवसायीलाई व्यवस्थित गर्न निश्चित स्थानमा मात्र व्यवसाय सञ्चालन गराउनका लागि मेयर बालेन शाहले थालेको व्यवस्थापनलाई नै चुनौती दिन कवाड व्यवसायीहरू आन्दोलित भएका छन् र यसलाई मलजल र आड भरोसा पुराना पार्टी र अहिलेको सरकारले दिइराखेको छ। साथीहरू, कवाड व्यवसायी ओम प्रकाश सिंह र कवाड व्यवसायी आन्दोलन समितिका संयोजक रामकेवल गुप्ता मेयर बालेन शाहप्रति आक्रामक, उत्तेजित, गालीगलौज र अभद्रताको सारा हद पार गरेका छन्। कवाड व्यवसायीहरूले डोजर आतङ्क बन्द गर्नुपर्ने, 2 वर्ष यता जति कवाड व्यवसायीका टहराहरू भत्काइए त्यसको क्षतिपूर्ति दिनुपर्ने, स्वतन्त्र व्यापार गर्न पाउने आफ्नो संवैधानिक हकको पालना हुनुपर्ने लगायतका माग राखेर आन्दोलित छन्। साथीहरू, स्वतन्त्र व्यापार गर्न पाउने संवैधानिक प्रदत्त अधिकार हो। सबैले आफ्नो व्यवसाय स्वतन्त्र हिसाबले गर्न पाउँछन् भनेर संविधानले प्रष्ट रूपमा भनेको छ र लेखेको छ। त्यही हिसाबले एउटा नेपाली नागरिकले स्वतन्त्र रूपले व्यवसाय गर्न पाउँछ, यो संवैधानिक प्रदत्त अधिकार हो। तर आफ्नो अधिकारको प्रयोग गर्दै गर्दाखेरि अरूको अधिकारको हनन भयो या भएन, त्यो ठाउँको स्वच्छतामा प्रभाव परेको छ या छैन, त्यो आफ्नो व्यवसायले अरूलाई असर गरेको छ या छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। तर हाम्रो देशमा कुनै पनि व्यक्तिले राम्रो गतिलो काम गर्न थाल्यो भने यो देशमा रहेका पुराना पार्टी र यी बुढा नेताहरूलाई मनै पर्दैन। यिनीहरूले जसरी पनि त्यो व्यक्तिलाई तह लगाएरै छोड्ने र त्यसलाई यो देशको राजनीति सिस्टमबाटै बाहिर पठाउने यिनीहरूले अनेक षड्यन्त्र गर्छन्। साथीहरू, बालेन शाह वास्तवमै हाम्रो देशमा एउटा लोकप्रिय व्यक्ति हुन्। उनलाई देशमा मात्रै होइन विश्वभरिका व्यक्तिले उनलाई निहालिरहेका छन्। तर हाम्रो देशको सरकार र हाम्रा देशका पुराना पार्टीका नेताहरूलाई यो कुरो राम्रो लाग्दैन। उनीहरूले यो देशमा भ्रष्टाचार र गन्दगी नमचाउने व्यक्तिलाई उनीहरूले मनै पराउँदैनन्। जो व्यक्ति भ्रष्टाचार गर्छ, जो व्यक्तिले गन्दगी फैल्याउँछ, जो व्यक्तिले अराजकता फैल्याउँछ र सिस्टम र संविधानलाई मान्दैन।
त्यो व्यक्ति मात्रै उनीहरूका प्रिय पात्र हुन्छन्। जो नियम कानुनमा बसेर देश र समाजको उन्नति र प्रगतिमा ध्यान दिन्छ त्यो व्यक्ति यो सरकार र यिनीहरूको सिस्टमबाट बाहिर जानै पर्छ। यिनीहरूको यो अघोषित नियमै हो। यिनीहरूले जसरी पनि त्यस्ता व्यक्तिहरूलाई आफ्नो शासन र सत्ताको दुरुपयोग गरेर त्यो व्यक्तिलाई तह लगाएरै छोड्छन्। त्यसको शिकार बालेन शाह योभन्दा अगाडि पनि धेरै पटक परिसके। साथीहरू, कवाड व्यवसाय आन्दोलन समितिका संयोजक रामकेवल गुप्ताले मेयर बालेन शाहप्रति धेरै गम्भीर आरोपहरू लगाएका छन्। उनले मेयर बालेन शाहले काठमाडौँबाट कवाड व्यवसायीहरूलाई निकाल्नलाई 15 करोड रुपियाँ टोकन मनी लिएको भन्ने आरोप लगाएका छन्। साथै गत सोमबार मङ्गलबारदेखि नै उनीहरू काठमाडौँ महानगरपालिकाको कार्यालयमा आन्दोलन गरेर कार्यालय घेरिरहेका छन्। आन्दोलनमा बालेन चोर देश छोड, बालेन चोर कुर्सी छोड जस्ता अभद्र नाराहरू लेखेर र उनलाई गाली गलोचको भाषामा उत्रिएका छन्। बालेन शाह र प्रहरी प्रमुख राजु पाण्डेलाई कार्यालयभित्रै पसेर घिसारेर बाहिर निकाल्ने र कि मर्ने कि मार्ने सम्मका यस्ता अभद्र टिप्पणीहरू गर्दै आन्दोलन गरिरहेका छन्। साथीहरू, बालेन शाहले कवाड व्यवसायीहरूलाई व्यवस्थित मात्रै गर्न खोजेका हुन्। कवाड व्यवसायीलाई उनले त्यहाँ काठमाडौँबाट विस्थापित गर्न खोजेका होइनन्। कवाड व्यवसाय हाम्रो देशका लागि एउटा उत्तम र राम्रो व्यवसाय हो। देख्दाखेरि हामीहरूले कवाड व्यवसायीलाई कवाडी भने पनि त्यो व्यवसाय भनेको सुनभन्दा महँगो र सुनभन्दा धेरै कमाइ हुने व्यवसाय हो। कवाड व्यवसायीहरू यो समाजलाई सफा र स्वच्छतामा राख्नलाई पनि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरू हुन्। समाजमा र ठाउँमा फैलिएका कवाडीहरू जो फोहोरका रूपमा फ्याँकिन्छन् तिनीहरूलाई व्यवस्थित गर्नका लागि पनि यिनीहरूले धेरै ठुलो भूमिका निभाएका हुन्छन्। कवाड व्यवसायीहरू हाम्रो देशका लागि एउटा नभई नहुने र आवश्यक कुराहरू नै हुन्। कवाड व्यवसायीहरू देशका अभिन्न अङ्ग हुन् भन्दा पनि हुन्छ। सरकारले आँखा नपुर्याएको र सरकारले गर्न नसकेका फोहोरहरूलाई उनीहरूले सफा गरेर व्यवस्थित गर्छन् र बालेन शाहले त्यो काठमाडौँ महानगरपालिकाको मौलिकता र सुन्दरतालाई बिग्रिन नदिनका लागि उनीहरूले जुन चोक चोकमा पसल खोलेर बसेका छन् ती पसलहरूलाई कुनै अर्को ठाउँमा व्यवस्थित गर्न मात्रै खोजेका हुन्। तर हाम्रो देशको सरकारलाई एउटा न्यु चाहिन्छ जसले यो देशमा राम्रो काम गर्छ, जसले यो देशलाई अगाडि बढाउन खोज्छ, त्यसको खुट्टा तानेर त्यसलाई पछार्नेदेखि बाहेक यो हाम्रो देशका पुराना पार्टी र हाम्रो देशको सरकारको अरू केही पनि काम छैन। बालेन शाहलाई अनेक खण्ड गरेर तह लगाउन खोज्दा पनि बालेन शाहको लोकप्रियता र उनको इच्छा शक्तिमा कतै पनि कमी नआएको र उनी कतै पनि नडगमगाएका कारणले गर्दाखेरि यी पुराना पार्टी र पुराना नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। साथीहरू, कवाड व्यवसायीहरूले यो अहिलेका सरकार र यी पुराना पार्टीका नेताहरूको बुई चढेर बालेन शाहप्रति धेरै प्रहार गरिरहेका छन्। बालेन शाहले यो विषयमा आफूले पनि ध्यान दिएर कवाड व्यवसायीहरूलाई व्यवस्थित गर्नुपर्छ, न कि उनीहरूलाई काठमाडौँबाट विस्थापित गर्ने। कुनै पनि व्यवसाय हाम्रा देशका लागि र हाम्रो देशको अर्थतन्त्रका लागि महत्त्वपूर्ण भूमिका खेल्छ र व्यवसायीहरूलाई संरक्षण गर्नु सरकारको कर्तव्य हो र व्यवसायीहरूले पनि सरकारले दिएका नीति नियमलाई मानेर अगाडि बढ्नुपर्छ। हामीहरूले सरसर्ती हेर्दाखेरि देखिन्छ काठमाडौँका मेयर बालेन शाहले काठमाडौँलाई एउटा अलौकिक ठाउँ बनाउँदैछन् र काठमाडौँको सौन्दर्यता र मौलिकता र संस्कार र संस्कृतिलाई झल्किने गरी काम गरिरहेका छन् र यसैको एउटा पाटोका रूपमा काठमाडौँको सौन्दर्यतालाई बचाउनका लागि कवाड व्यवसायीहरूलाई व्यवस्थित गर्न र कवाड व्यवसायीहरूलाई निश्चित ठाउँमा व्यवसाय गराउनका लागि उनले चालेको कदम सराहनीय छ। यसलाई सरकार र पुराना पार्टीहरूले पनि सबैले साथ र सहयोग दिएर अगाडि बढ्दा मात्रै हाम्रो देशमा कुनै पनि कुराको राम्रो कुराको बीजारोपण हुन्छ, नत्र सधैँभरि विष रोपेर अमृत खोज्ने हाम्रा देशका पुराना पार्टीहरूलाई यस्ता नेता र यस्ता गतिला मान्छेहरू सधैँभरि आँखाको कसिङ्गरे हुन्छन्। साथीहरू, के बालेन शाहले कवाड व्यवसायलाई काठमाडौँबाट विस्थापित गर्नलाई 15 करोड रुपियाँ टोकन मनी लिएकै हुन् त? के बालेन शाह भ्रष्टाचार र कमिसन तन्त्रमा डुबेकै हुन् त? के बालेन शाहले कवाड व्यवसायहरूलाई काठमाडौँबाट निकाल्नै खोजेका हुन् या व्यवस्थित गर्न खोजेका हुन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।